दर्शकवृन्द नमस्कार। हामी आज स्वामी सच्चिदानन्द विशुद्ध देवका शिष्य ऋषिकुमार स्वामी महात्मा सुशीलको यो पाशुपत योग आश्रममा आइपुगेका छौँ। हामी योग, ध्यान, ज्ञान, शान्ति आदि इत्यादिमा अध्यात्म र धार्मिक जोड्न चाहन्छौँ। तर के हो त ध्यान? आज हामी ध्यानको विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग ऋषिकुमार स्वामी महात्मा सुशील भइबक्सन्छ। मैले नमन गरेँ हजुरलाई।
नमन हजुर, प्रणाम हजुर।
हामी योग, ध्यान, ज्ञान आदि इत्यादिलाई आजको विषयको चर्चा परिचर्चा गर्न लागिरहेछौँ। हामी के हो त ध्यान भनेको?
ध्यान भनेको ईश्वरको खोज गर्नु ध्यान हो। अब मैले चाहिँ ईश्वरको नै खोज गरिरहेको छु बचपनदेखि। अर्थात् मानवभित्र आत्मा तत्त्व हुन्छ, आत्माको खोज गर्नुलाई नै ध्यान भनेर भनिन्छ।
त्यो ध्यान गर्ने तरिका पनि हुन्छ, तर योभन्दा अगाडि हामी यो ध्यान कहिलेदेखि सुरु भयो, यसको उत्पादन अथवा यसको चाहिँ सुरुवात गर्ने को हुनुहुन्छ?
डाक्टर केबी सम्राटज्यू, हजुरलाई धेरै धेरै प्रणाम छ। हजुरबाट मैले आजदेखि होइन 2060 सालदेखि नै यसरी यो सञ्चार मिडियामा जुट्न पाइरहेको छु। मलाई धेरै खुसी पनि लागेको छ। आज हजुरले यो ध्यानको बारेमा जो प्रश्न राखिबक्सेको छ, यो ध्यानको कुरा गर्दाखेरि मेरो आफ्नो जीवनमा मैले कसरी ध्यान सुरुवात गरेँ त्यतातिर म एकछिन प्रवेश गर्दछु। म त्यतिखेर सन्यास भएको थिएन, सन्यास लिएको थिएन। म 2000 करिब करिब 36 सालदेखि नै भगवान श्री पशुपतिनाथसँग धेरै सम्बन्धित छु र म बचपनदेखि नै भगवान श्री पशुपतिनाथको दर्शनको लागि गौरीघाट हुँदै पाशुपत क्षेत्रसम्म म दैनिकै परिक्रमा गर्ने व्यक्ति हुँ। र यसरी भगवान श्री पशुपतिनाथको क्षेत्रमा दर्शन गर्दाखेरि मैले जहिले पनि मानसिक रूपमा ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्र जप गर्दथेँ र साँच्चै नै मेरो भगवान शिवप्रतिको भक्ति थियो। र यसरी भगवान शिवको भक्ति गर्दा गर्दै भगवान श्री पशुपतिनाथका जुन पाँचवटा विग्रहहरू छन्, ती पाँचवटा विग्रहहरूमध्ये उत्तरतर्फ फर्किएको जुन वामदेव छ, त्यो वामदेवको उत्तर साइड फर्किएर मैले त्यहाँबाट ध्यान सुरुवात गरेको हुँ। र त्यो पशुपतिनाथको उत्तरतिर फर्किएको जो वामदेव हुनुहुन्छ, र वामदेव भनेको अर्धनारीश्वर स्वरूप भगवान शिव हुनुहुन्छ पशुपतिनाथ। र म त्यहाँ जब पशुपति क्षेत्रमा परिक्रमा गर्दै गइसकेपछि उत्तरतिर फर्किएर त्यो पशुपतिनाथको भित्र होइन बाहिरपट्टिको यस्तो सिँढीमा होइन बसेर यसरी चाहिँ भगवान श्री पशुपतिनाथको वामदेवको ध्यान गर्थेँ। र पद्म आसनमै बस्थेँ म। र मेरुदण्डलाई पनि सिधा गरेर अब त्यो चाँदीको जुन ढोका छ होइन, दिव्य छ मूर्तिहरू, त्यो पवित्र सुगन्धित मन्त्रयुक्त होइन, सबैले ध्यान गरेको, अब सबै भगवान शिवका भक्तहरू आउने, विशिष्ट व्यक्तिहरू आउने विशिष्ट ठाउँ, तर सबैले देख्ने गरी यसरी म ध्यानस्थ हुन्थेँ।
हजुर।
र यसरी ध्यानमा बस्दाखेरि ठ्याक्क मेरो अगाडि ठुलो एउटा त्रिशूल पनि खडा हुन्थ्यो। अर्थात् पशुपतिनाथको उत्तर साइडमा ठुलो त्रिशूल राखिएको छ, त्यही त्रिशूलको ठ्याक्कै पछाडि म ध्यानमा बस्दथेँ। र यसरी ध्यानमा बस्दाखेरि मैले वामदेवकै ध्यान गर्थेँ।
त्यो जुन हामीले वामदेवको रूप देख्छौँ नि, त्यो वामदेवकै स्वरूपको ध्यान गरेर बस्थेँ मैले। यसरी ध्यान गर्दाखेरि वास्तवमा मलाई केही पनि वृत्तिहरू आउँदैन थियो, वामदेवको अथवा कुनै केही आउँदैन थियो र एक प्रकारको शान्तिलाई प्राप्त हुन्थ्यो, आनन्द ध्यान गर्दाखेरि।
ध्यान गर्दा।
एउटा कुरा यो। अर्को कुरो हजुर, हामी भगवान् श्री पशुपतिनाथको त्यो भित्रै प्रवेश गर्दाखेरि बाहिरको वृत्तिहरू त्यति आउँदैन। त्यो मन्दिरको जो हामी पश्चिम गेटबाट जब भित्र छिर्दछौँ, ठुलो बसाको दर्शन जाँदाखेरि प्रायहरूको वृत्ति चल्दैन। पशुपतिनाथमा त्यस्तो एउटा चाहिँ दिव्य शक्ति अहिले छ र झन् पहिला पहिला त प्राय भित्र जाँदाखेरि सबैलाई ध्यान नै लाग्थ्यो त्यहाँ, होइन। अहिले चाहिँ के कस्तो स्थिति छ त्यो आफ्नो ठाउँ कुराहरू हो। र यसरी अब त्यो 2036 सालदेखि मैले त्यहाँ ध्यानै गरेको चाहिँ 2042 सालदेखि हो। जब पाशुपत क्षेत्रमा गएपछि त्यहाँ गएर म यसरी चाहिँ ध्यान गर्दथेँ र ध्यान गर्दाखेरि मलाई शान्ति प्राप्त हुन्थ्यो, तर सर्वाङ्ग शरीरमा हुन्थ्यो। यो ध्यान गर्दाखेरि यहाँ मात्र होइन कि मलाई ध्यानको विधि पनि थाहा थिएन र मैले त्यो वामदेवको जुन स्वरूप छ, वामदेव प्रभुलाई सम्झेर म यसरी ध्यान गर्थेँ।
तत्कालीन अवस्थामा त वामदेवलाई नै सम्झनुको चाहिँ के अर्थ?
पशुपतिनाथका पाँचवटा विग्रहहरू छन् होइन। पाँचवटा विग्रह मध्येमा अब उत्तर साइडमा अलिकति ध्यान गर्न पनि उत्तम जस्तो ठाउँ होइन, र ध्यान गर्दाखेरि फेरि उत्तरतिर फर्किएर पनि ध्यान गर्नु भन्ने भनाइ छ होइन शास्त्रमा।
हजुर।
के त म दक्षिणतिर फर्केर गर्थेँ, अघोरतिर पशुपतिनाथको होइन। कहिले कहिले चाहिँ दक्षिणतर्फ पनि फर्किएर म ध्यानमा बस्थेँ पद्मासन बसेर, तर विशेष चाहिँ म यो उत्तर साइडमा बसेर वामदेवकै ध्यान गर्थेँ। र वामदेवको ध्यान गर्नुको अर्को तात्पर्य के भन्दा वामदेव चाहिँ अर्धनारीश्वर हो भन्ने कुरा मलाई ज्ञान थियो होइन, किनकि म भगवान शिवलाई नै चाहिरहेको हुनाले त्यही अर्धनारीश्वर भगवानको कसरी ध्यान गर्थेँ भने यो हाम्रो राइट पार्ट छ नि, यो राइट पार्टमा चाहिँ भगवान शिवलाई राखेर ध्यान गर्ने वामदेवको हो होइन, ज्योति स्वरूपमा। लेफ्ट पार्टमा चाहिँ माता पार्वतीलाई राखेर मैले यसरी ध्यान गर्थेँ वामदेवको है। त्यही स्वरूपलाई सम्झेर यसरी मेरो दायाँ अङ्ग भगवान शिव हुनुहुन्छ र बायाँ अङ्ग चाहिँ मेरो पार्वती मा हुनुहुन्छ भनेर यसरी मैले ध्यान गर्दथेँ भगवान श्री पशुपतिनाथको। र मैले यसै गरी नै ध्यान गर्थेँ।
अब हजुर, अब ध्यान त गर्ने हो, ध्यानको त विधि हुन्छ, अब ध्यान गर्ने विधि हुन्छ।
हजुर,
त मैले गरेको जुन प्रश्न छ, सुरुवात कहिलेदेखि भयो यो ध्यान?
ध्यानको सुरुवात चाहिँ मैले कहिलेदेखि सुरुवात गरेँ भन्दाखेरि पहिला मेरो गुरु हुनुहुन्न थियो र योग दर्शनको पुस्तकहरू पनि कुन के हुन् त्यति मलाई थाहा पनि थिएन, पहिलाकै कुरा हो है।
हजुर हजुर।
अनि पाशुपत क्षेत्रमै शिव स्वरोदय भन्ने पुस्तक पाएको थिएँ मैले। शिव स्वरोदय,
शिव स्वहृदय, स्वरोदय।
स्वरोदय, शिव स्वरोदय, स्वरको ज्ञान छ त्यसमा होइन। जुन शिव स्वरोदय चाहिँ चार वेदभन्दा पनि माथि मानिएको छ त्यहाँ भगवान् शिवले पार्वतीलाई बताउनु भएको स्वरको ज्ञान हो होइन, प्राणको। र त्यो शिव स्वरोदय भन्ने हो भने हजुरहरूले पनि मार्केटमा पाइन्छ, नेपाली भाषामा संस्कृत र नेपालीमा पनि पाइन्छ र विशेष गरेर संस्कृत र हिन्दीमा पाइन्छ त्यो शिव स्वरोदय। अत्यन्तै राम्रो पुस्तक लाग्छ मलाई, सानो पनि छ त्यो पुस्तक होइन, तर त्यही पुस्तकबाट मैले चाहिँ ध्यान गर्दथेँ र त्यो पुस्तकलाई मैले साधना सिधै गर्न खोजेको थिएँ।
हजुर। हजुर।
तर त्यो पुस्तकले के भन्छ भन्दाखेरि बिना गुरु यो कुनै पनि सिद्धि हुँदैन भनेर त्यहाँ लेखिएको छ शिव स्वरोदयमा है।
हजुर।
अब पढ्दाखेरि बहुत मजा आउँछ, सबै कुराहरू छन् पिण्डको र ब्रह्माण्डको बारेमा होइन, ध्यानको बारेमा पनि शिव स्वरोदयमा, र प्राणायामको पनि अत्यन्त राम्रो त्यहाँ व्याख्या गरिएको छ होइन। पञ्चमहाभूतहरूको ग्रह नक्षत्र ब्रह्माण्डको पनि अत्यन्तै राम्रोसँग वर्णन गरिएको छ। तर यी सबै ज्ञान सिद्धिको लागि, प्राप्तिको लागि गुरुको आवश्यक छ भनेर लेखिएको छ। अनि मलाई त गुरुको खाँचो पर्यो होइन।
पर्यो।
अब शिव स्वरोदयलाई नै सिद्ध गर्ने गुरु त अब भगवान् शिवै हुनु पर्यो होइन। यसरी चाहिँ मैले पहिला सुरुमा चाहिँ शिव स्वरोदयमा पुस्तकलाई हेरेर ध्यान सुरुवात गरेँ र पछि पनि मलाई त्यस्तो ध्यानका पुस्तकहरू प्राप्त भएन होइन। र पछि गएर यसरी भगवान् शिवको ध्यान गर्दा गर्दै म त सन्यासको लिन पुगेँ त होइन। सन्यास लिनुभन्दा पनि अगाडि म जुन गुरु हुनुहुन्थ्यो मेरो स्वामी सच्चिदानन्द विशुद्धदेव, जो कि चरित्र विज्ञानको अनुभूतिज्ञ हुनुहुन्छ, जसको दिव्य वाणी नै understanding in the brain, responsibility on the shoulders, honesty in the heart होइन, मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारी पूर्वक हामी चल्यौँ भने जीवन सफलता हुन्छ। यसैबाट नै रिद्धि सिद्धिलाई प्राप्त गरेर अन्तमा कल्याण प्राप्त हुन्छ भन्ने चरित्र विज्ञानको चाहिँ स्लोगन छ होइन। र त्यो चरित्र विज्ञान मैले पाएँ। चरित्र विज्ञानमा त ध्यानको त धेरै विधिहरू छन् होइन, त्यो योग दर्शनकै पुस्तक हो।
हजुर।
र चरित्र विज्ञान पाइसकेपछि मैले गुरुलाई दर्शन गरेको थिएन र चरित्र विज्ञानलाई नै मैले गुरु माने है। अनि चरित्र विज्ञानमा जुन गुरुको फोटो छ नि, फोटोको ध्यान गर्न थालेँ।
हजुर।
मैले पशुपतिनाथको ध्यानै छोडिदिएँ। पशुपतिनाथको जो वामदेवको ध्यान गर्थेँ नि, त्यो चरित्र विज्ञानमा भएको गुरुलाई हृदयमा ध्यान गर्न थालेँ मैले है। किनभने त्यो चरित्र विज्ञान पढिसकेपछि मलाई त्यस्तो श्रद्धा भयो कि चरित्र विज्ञानमा धेरै नै श्रद्धा आयो है। र चरित्र विज्ञानमा जो गुरुको पुस्तक देखेँ, त्यही पुस्तकको गुरुकै फोटोको ध्यान गर्न थालेँ हृदय कमलमा है। तर गुरुसँग मेरो भेट भएको छैन, किनभने चरित्र विज्ञान मैले पढेँ, त्यसको योगको अभ्यास पनि गरेँ र गुरुकै ध्यान गर्न थालेँ हृदय कमलमा।
छैन।
र यसरी हृदय कमलमा ध्यान गर्दै जाँदाखेरि करिब करिब 6 महिना पश्चात गुरुसँग भेट पनि हुन गयो। उहाँ चाहिँ हमसदा योग आश्रम जनगालमा विराजमान हुनुहुन्थ्यो होइन। र गुरुलाई गएर यसो हेरेँ त मैले त पहिलादेखि नै ध्यान गरेको गुरु, चरित्र विज्ञान पढ्दा पढ्दै होइन।
हजुर।
र गुरुलाई गएर यसो हेरेँ, हेरिसकेपछि पातलो शरीरको होइन, उहाँ त कश्मीरमा जन्म लिनुभएको व्यक्तित्व हुनुहुन्थ्यो होइन, 3 विषयमा चाहिँ डिग्री गर्नुभएको। अब हिमालय पर्वतमा चाहिँ ध्यानै एकदम ध्यानी, स्वामी सच्चिदानन्द विश्वदेव भनेको ध्यानी व्यक्ति हो होइन। अब गन्धमादन पर्वतमा 18 वर्षसम्म हिमालको चाहिँ गुफामा ध्यान गरेर अब विशुद्ध तत्त्व आत्मतत्त्वलाई चाहिँ साक्षात्कार गर्नुभएको विश्वदेव हुनुहुन्थ्यो। र उहाँसँग म यसरी पुगेँ। अनि पुगिसकेपछि उहाँलाई मैले यसो हेरेँ, अब मैले त गुरु पनि मानिसकेको छु चरित्र विज्ञानबाटै, त्यतिकै पनि होइन, पुस्तक नै वास्तवमा हाम्रो गुरु हो। हजुर, हामीले गुरु खोज्दाखेरि हामीले त्यस्तो पुस्तक जो कि उत्तम पुस्तकहरू छन्, जो सिद्ध पुरुषहरूले लेखिएका पुस्तकहरू छन्, जस्तो कि भनौँ श्रीमद् भगवद् गीता भयो, उपनिषदहरू भए, वेदहरू भए होइन, जस्तै शिव स्वरोदय स्वयं भगवान शिवले लेख्नु भएको थियो, शिव संहिता, विज्ञान भैरवहरू होइन, धेरै पुस्तकहरू छन् नि त होइन। हो, यस्तो पुस्तकहरूलाई चाहिँ हामीले श्रद्धा भक्ति निष्ठा राखेर त्यहाँ रहेका गुरुको ध्यान गऱ्यौँ भने त्यही नै गुरु हुन जान्छ। वास्तवमा हाम्रो पुस्तक भनेकै गुरु भनेकै ज्ञान हो। र यसरी स्वामी सच्चिदानन्दसँग मैले चाहिँ पुस्तकबाट चाहिँ गएर चाहिँ दर्शन गरेँ होइन। तर मैले गुरुलाई भनिनँ, मैले त्यो गुरु पुस्तक पाएको नि भनिनँ, गुरुसँग यसो गर्छु भन्ने पनि मैले केही पनि भनिनँ। अनि यो ध्यानको क्रममा चाहिँ मैले यसरी भगवान श्री पशुपतिनाथलाई ध्यान गर्दा गर्दै स्वामी सच्चिदानन्द विश्वदेवलाई आफ्नो हृदय कमलमा ध्यान गर्छु। र अहिले पनि म आफ्नै गुरुको ध्यान गर्छु हृदय कमलमा, अहिले पनि है।
हजुर हजुर हजुर।
र यसरी म आफ्नै गुरुमै समर्पित, अहिले त म स्वामी सच्चिदानन्द विश्वदेवबाट सन्यास पनि लिइसकेँ होइन, अहिले पनि म आफ्नो हृदय कमलमा आफ्नै गुरुकै ध्यान गर्छु।
आराध्य भगवान श्री पशुपतिनाथमा भगवान शिवको विराजमान छ।
हजुर।
त्यस पशुपतिनाथका पाँचवटा विग्रहहरू छन्। ती विग्रहहरूको आफ्नै महत्त्व छ। त्यहाँ पनि त ती विग्रहहरू पनि ध्यानमै रहिरहेका छन्।
अवश्य अवश्य,
कस्तो किसिमको ध्यान होला त्यो?
यो धेरै उत्तम प्रश्न छ हजुरको होइन। भगवान श्री पशुपतिनाथका 5 विग्रहहरू छन्, 5 करुणामय मुहारहरू छन् होइन।
हजुर। छन्। हजुर
ती 5 करुणामय मुहारहरूका 5 शक्तिहरू पनि छन् फेरि होइन।
हजुर
जस्तो कि भगवान श्री पशुपतिनाथका ती विग्रह छन्, पश्चिमतिर फर्किएको जुन विग्रहको शक्ति हुनुहुन्छ कुब्जेश्वरी, उहाँलाई सद्योजात भनिन्छ होइन।
हजुर।
उहाँहरू सामवेदमा रहनुभएको छ, जोडीमा रहनुभएको छ है। उहाँहरू सधैँ नै योगमा बस्नुहुन्छ, शिवशक्ति स्वरूपमा चाहिँ मिलन छ होइन, यसमा कोही शङ्कै छैन। र उहाँहरूमा चाहिँ ऋग्वेदको ज्ञान छ र उहाँहरू चाहिँ सृष्टिकर्ता हुनुहुन्छ होइन, सृष्टिकर्ता हुनुहुन्छ र सृष्टिकर्ता ब्रह्मा र सरस्वतीको रूपमा चाहिँ हर समय उहाँहरू योगमा हुनुहुन्छ, मेडिटेसनमा, छुट्दैन त्यो, शिवलिङ्ग स्वरूप हुनुहुन्छ होइन सद्योजात।
सृष्टिकर्ता। हजुर हजुर। हजुर।
हामीले सद्योजातको दर्शन गरिसकेपछि फेरि हामी वामदेवको दर्शन गर्छौँ, उत्तरतिर फर्किएको होइन।
हजुर।
वामदेवको शक्ति हुनुहुन्छ, उहाँको चाहिँ सिद्धेश्वरी हुनुहुन्छ।
सिद्धेश्वरी। हजुर हजुर।
सिद्धेश्वरी वामदेवको चाहिँ शक्ति सिद्धेश्वरी हुनुहुन्छ, उहाँ सामवेद स्वरूप हुन्छ। सामवेद भने त जोडी नै हो। उहाँहरू पनि, उहाँ त अघि नै मैले भनी पनि सकेँ, यो अर्धनारीश्वरमा होइन, उहाँहरू जहिले पनि योगमै हुनुहुन्छ, ध्यानमै हुनुहुन्छ।
हजुर।
अब हामीले भगवान श्री पशुपतिनाथको दर्शन गर्दाखेरि पूर्वतिर जान्छौँ। पूर्वतिरको स्वरूपको रूप हो तत्पुरुष। तत्पुरुषको शक्ति हुनुहुन्छ पूर्णेश्वरी। र तत्पुरुष र पूर्णेश्वरी पनि त्यस्तै अत्यन्तै शान्त आनन्द ध्यानमा हुनुहुन्छ, ध्यानमग्न अत्यन्तै शान्तमा हुनुहुन्छ उहाँहरू, यसमा कोही शङ्कै छैन होइन।
हजुर।
र हजुर हामीले भगवान श्री पशुपतिनाथको दर्शन गर्दाखेरि, श्रद्धा भक्ति चढाउँदाखेरि होइन, फलफुल जल अर्पण गर्दाखेरि, स्तुति गर्दाखेरि, नृत्य गर्दाखेरि ती ऊर्जाहरू प्रसन्न हुन्छन्, उहाँहरूलाई अझ शान्ति मिल्छ प्रार्थनाबाट। एउटा कुरा यो है। र यसरी हजुरको दक्षिणतिर फर्किएको स्वरूपको नाम हो अघोर।
अघोर।
अघोरको शक्ति हुनुहुन्छ निशेश्वरी, कुब्जेश्वरी, निशेश्वरी हुनुहुन्छ होइन। अघोर भने त अग्नि हो होइन, अघोर भने त अग्नि तत्त्व हो र यजुर्वेद स्वरूप पनि हुनुहुन्छ होइन, उहाँमा यजुर्वेद ज्ञान छ। र निशेश्वरी र अघोर अत्यन्तै योगमा हुनुहुन्छ, मिलनमा, एउटै शरीर हो।
आहा।
अब यो हजुर हामीले कल्पनै गर्न सक्दैन होइन। अब जो स्त्री पुरुषको एउटै शरीर भएर अब भनौँ न, अब चेतनको शुद्धिकरण भइसकेपछि कस्तो आनन्द होला होइन। त्यो पाइतालादेखि लिएर शिरसम्मको होइन ब्रह्माण्डीय आनन्दमा हुनुहुन्छ उहाँहरू, योगमै हुनुहुन्छ, ध्यानमै हुनुहुन्छ।
हजुर।
र भगवान श्री पशुपतिनाथको ईशान, ईशान भनेको माथि आकाशतर्फ फर्किएको जुन मुहार छ यसलाई ईशान भनिन्छ।
ईशान। हजुर।
ईशानको शक्ति हुनुहुन्छ कामेश्वरी है। ईशान र कामेश्वरीको, अब कामेश्वरीको आनन्द कस्तो होला होइन।
आहा।
आनन्द तत्त्व भनेकै वास्तवमा काम नै हो। हजुर हाम्रो शरीरमा यदि आनन्द छ भने काम शक्ति नै हो, अरूले आनन्द दिँदैन होइन। हामीलाई आनन्द कसले दिन्छ भन्दाखेरि काम शक्तिले दिन्छ है। यसले गर्दाखेरि जो कामेश्वरी र ईशान योगमा हुनुहुन्छ है। यसरी जो पञ्चविग्रह जो भगवान श्री पशुपतिनाथ हुनुहुन्छ, पशुपतिनाथका पाँचवटा शक्तिहरू हुनुहुन्छ र भगवान श्री पशुपतिनाथको छैटौँ मुख पनि छ,
छैटौँ पनि छ।
छैटौँ मुख छ होइन। त्यो चाहिँ अध छ, तलतिर फर्किएको अध छ होइन।
हजुर।
त्यसलाई भनिन्छ कालाग्नि रुद्र।
कालाग्नि।
कालाग्नि रुद्र तलतिर फर्किएको, पृथ्वीतिर तलतिर फर्किएको रूपको नाम कालाग्नि रुद्र हो।
हजुर हजुर।
कालाग्नि रुद्रको शक्ति हुनुहुन्छ वज्रेश्वरी।
वज्रेश्वरी।
वज्रेश्वरी कालाग्नि रुद्र र वज्रेश्वरीको त्यस्तो आनन्द छ होइन, त्यो बताएरै बताउन सक्दैन है।
हजुर। हजुर।
हुन त भगवान शिवका 8 विग्रह छन् होइन, भव, सर्व, रुद्र, भीम होइन, पशुपति, ईशान, महादेव गरेका चाहिँ 5वटा स्वरूप छन् पशुपतिनाथको, अष्टविग्रह छन्। तर पनि अहिले हामीले हेर्दाखेरि 5वटा विग्रह देख्छौँ यही आँखाले होइन।
देख्छौँ। हजुर
तर पनि तलतिर गएको विग्रहको नाम चाहिँ त्यो वज्रेश्वरी हुनुभयो र कालाग्नि रुद्र हुनुभयो होइन।
हजुर।
यसरी भगवान श्री पशुपतिनाथ चाहिँ यो जुन ब्रह्माण्ड छ, ब्रह्माण्डको प्रतिनिधित्व हो, ब्रह्माण्डको एउटा प्रतिनिधित्व होइन, एउटा सिम्बल हो पशुपतिनाथ। र यस्ता भगवान श्री पशुपतिनाथको चाहिँ मैले हुन त पाँचैवटा विग्रहको ध्यान गर्छु, तर सुरुमा मैले ध्यान गर्दाखेरि वामदेवको ध्यान गरेँ। वामदेवको ध्यान गरे पश्चात गुरु भेटी मैले आफ्नै गुरुको ध्यान गर्छु। अहिले पनि म आफ्नै गुरु विश्वदेवकै ध्यान गर्छु होइन। यसरी ध्यान गर्दाखेरि मलाई चाहिँ सन्तुष्ट पनि मिलेको छ।
यो अब अहिले त योगमय संसार बन्दैछ, सबै रोगी भए अनि मात्रै योगलाई सम्झिए। तर योगमय संसारमा ध्यानको अति नै महत्त्व छ। आखिरी ध्यान गर्दा के प्राप्ति हुन्छ? के प्राप्ति हुन्छ?
धेरै राम्रो प्रश्न छ डाक्टर साहब। ध्यान गर्दाखेरिको प्राप्तिहरू चाहिँ कस्तो छ भन्दाखेरि अब यो बताउन पनि अलिक गुप्त छ होइन, गुप्त छ।
गुप्त छ।
किनभने
तर पनि भन्नै पर्नेछ।
कहिले कहिले भन्नुपर्ने हुन्छ होइन।
हजुर
ध्यान गर्दाखेरि विशेष गरेर ध्यानी व्यक्तिहरूले अनुभव गर्ने कुराहरू हुन्छ आफ्नै बडीभित्र, हाम्रै चेतनाभित्र अन्तरालमा चाहिँ हाम्रो चेतनभित्रकै इनर्जीलाई प्राप्त गर्नु हो, अन्त बाहिर के पनि हुँदैन होइन।
हजुर। अन्तरालमा। हजुर।
जस्तै भनौँ अब हाम्रो चाहिँ मूलाधार चक्र भनौँ।
मूलाधार चक्र
मूलाधार चक्र भनेको गुदादेखि 2 अङ्गुल माथि, उपस्थबाट 2 अङ्गुल तल मूलाधार चक्र छ
र हाम्रो नाइटोभन्दा मुनि
होइन। उपस्थबाट तल, गुदाबाट 2 अङ्गुल माथि, गुदाबाट 2 अङ्गुल माथि, उपस्थबाट 2 अङ्गुल तल, यो रिडको हड्डीसँगै मूलाधार चक्र छ होइन।
तल माथि तल। हजुर। मूलाधार चक्र छ।
यहाँ देवी शक्ति छ,
देवी शक्ति छ त्यहाँ।
देवी शक्ति छ।
हजुर
मूलाधार चक्रमा के छ? देवी शक्ति छ होइन।
हजुर
वज्रेश्वरी भने नि अघि वज्रेश्वरी शक्ति छ।
हजुर।
अब यसलाई हामीले चाहिँ ध्यानद्वारा यदि यसलाई हामीले साक्षात्कार गऱ्यौँ भने कामेश्वरी भनेको के हो? हामीले गुहेपीठ भन्छौँ नि, गुहेपीठ, गुहेश्वरी भन्छौँ नि।
गुहेपीठ हो।
गुहेश्वरीको आनन्द अनुभव त्यो योगीलाई मूलाधार चक्रमा हुन्छ। त्यो कस्तो हुन्छ भन्दाखेरि तप्त स्वर्ण अग्नि ज्योतिको रूपमा यो ब्रह्माण्ड छ, तर त्यो आनन्द सच्चिदानन्दै छ त्यहाँ। देवीको आनन्द के हो? सच्चिदानन्द होइन।
हजुर।
अब त्यस्तै हजुरको ध्यान गर्दै जाँदाखेरि हामी स्वाधिष्ठान चक्रमा प्रवेश गर्छौँ, मूलाधार चक्रमा।
मूलाधार चक्र।
मूलाधार चक्रमा होइन, मूलाधार चक्रमा चाहिँ अब जल तत्त्व छ, त्यहाँ चाहिँ महाविष्णु विराजमान हुनुहुन्छ।
हजुर। जल तत्व।
हामी योगीहरूले हेर्ने त्यहाँ महाविष्णु हो।
हजुर।
त्यहाँ चाहिँ मुङको अङ्कुरको सदृश शिवलिङ्ग हुनुहुन्छ। भित्र एक कोष छ, मेरुदण्डतर्फ पर्छ होइन। त्यो कोष कस्तो छ भन्दाखेरि यो अग्नि कलरको छ है, अग्नि ज्योति, कसैले व्हाइट पनि भनेको छ, सेतो श्वेत पनि भनेको छ, तर उपनिषदहरूले त्यसलाई अग्नि कलर पनि भनिएको छ।
भनिएको छ।
यदि त्यो तत्त्वलाई हामीले अनुभव गऱ्यौँ, साक्षात्कार गऱ्यौँ भनेदेखि यो ब्रह्माण्डको माया तत्त्व के हो भन्ने कुरा ज्ञान हुन्छ। यो ब्रह्माण्ड जो मायाले चलाएको छ नि, माया त बलवान छ, त्यो माया तत्त्वको उसलाई ज्ञान हुन्छ र त्यो मायामाथि विजय गर्छ। र त्यो योगी यस्तो योगी हुन्छ कि यो ब्रह्माण्डलाई नै आकर्षण गर्न सक्ने पावर हुन्छ। ब्रह्माण्डलाई नै उसले के गर्छ? आकर्षण गर्छ योगीले है।
योगीले।
अब मणिपुर चक्र छ जुन हाम्रो नाभिमण्डलको भित्र नाइटोको अलिकति तल है, मणिपुर चक्र छ।
हजुर। मणिपुर।
यहाँ चाहिँ के छ भन्दाखेरि भगवान रुद्रै विराजमान हुनुहुन्छ
रुद्र।
है। अब हजुर हामीले त शिवजी खोजिरहेका छौँ नि, शिवजी त मणिपुर चक्रमा हुनुहुन्छ है।
हजुर।
मणिपुर चक्रमा त्रिनेत्रधारी हुनुहुन्छ है र दिगम्बरी हुनुहुन्छ।
दिगम्बरी।
दिगम्बरी, फेरि त्यहाँ विभूति पनि लेपन गरिएको छ, श्वेत विभूति पनि लेपन गरिएको छ।
हजुर।
12 बजेको जो सूर्यदेव हुनुहुन्छ नि, त्योभन्दा हजारौँ गुणा चाहिँ तेजस्वी हुनुहुन्छ हजुर हाम्रै यहाँ मणिपुर चक्रमा।
हजुर, मणिपुर चक्र।
मणिपुर चक्रमा चाहिँ दिगम्बर भगवान रुद्रको दर्शन हुन्छ होइन। त्यो समयमा त्यो ध्यानबाट आफू रुद्र मात्रै हो क्या, केही पनि हुँदैन है। अब यसै गरी फेरि ध्यान गर्दै जाँदाखेरि जो अनाहत चक्र छ, हृदयमा सम्पूर्ण आत्माको ज्ञान हुन्छ।
अनाहत।
अनाहत चक्रमा हृदयमा रहेको सम्पूर्ण आत्माको ऊ साक्षी हुन्छ।
हजुर।
अनाहत चक्रमा जस्तो मैले गुरुको ध्यान गर्छु भने नि, सम्पूर्ण प्राणीको हृदयको ऊ साक्षी हुन्छ, सम्पूर्ण चराचरको फल भोग्ने नै उयो हुन्छ, बताएर बताउन नसक्ने हुन्छ होइन।
हजुर।
ब्रह्माण्डको त्यो ब्रह्माण्डको जति पनि तत्त्वहरू छ होइन, यो पञ्चमहाभूतमा जति तत्त्वहरू छन् सबैको ऊ साक्षी हुन्छ, सबैको त्यसले भोग गर्छ है।
व्याख्या गर्नै नसकिने। हजुर हजुर।
त्यहाँ गएपछि यी चक्रहरूको ज्ञान हुँदाखेरि यो दिन रात प्रकृतिको केही पनि भान हुँदैन, केही पनि हुँदैन, प्रकृति हुँदैन, आफ्नो संसार हुँदैन, आफ्नो कुनै संसारै छैन, सबै आफू त्यही स्वरूप हुन्छौँ हामी, एउटै स्वरूप।
ए के हो दिन के हो रात?
अब विशुद्ध चक्र आयो, कण्ठमूलमा के छ?
विशुद्ध चक्र।
विशुद्ध चक्र छ। यो विशुद्ध चक्रमा चाहिँ हामीले ध्यान गर्दै जाँदाखेरि यहाँ श्वेत छ र यहाँबाट नादको ज्ञान हुन्छ।
नाद।
नाद, हाम्रो शरीरमा 10 प्रकारका नादहरू छन् होइन, कुण्डलिनीभित्र गुन्जिरहेका हुन्छन्, नादको ज्ञान हुन्छ उसलाई। चिनी, चिनचिनी, घन्टीनाद, शङ्खनाद, तन्त्रीनाद, तालनाद, भेरीनाद, मृदङ्गनाद, मेघनाद नाम गरेका नादहरूको उसलाई ज्ञान गर्छ है ध्यानद्वारा। ध्यानको कुरा गर्नु भने ध्यानद्वारा उसले त्यसलाई साक्षात्कार गर्छ, ध्यान भनेको कहाँ छ।
हजुर।
अब अर्को कुरो के छ भने अब योलाई पनि उसले जान्यो त थर्ड आईमा आयो, आज्ञा चक्रमा आयो भने थर्ड आईमा आइसकेपछि उसलाई प्रकृति र पुरुषको ज्ञान हुन्छ। प्रकृति भनेको के हो र पुरुष के हो र यो संसारमा प्रकृति पुरुष कस्तो मिलनमा बसिरहेर कसरी सञ्चालन गरिरहेको छ, उनै प्रकृति पुरुष हुन्छ थर्ड आईमा आइसकेपछि। कुरा बुझ्नुभयो? उनै प्रकृति पुरुष हुन्छ। र एक यो आज्ञा चक्रमा होइन, आज्ञा चक्रमा यसरी उसलाई यो ब्रह्माण्डको ज्ञान हुन्छ थर्ड आईमा आइसकेपछि।
यो थर्ड आई भनेपछि चाहिँ यो हाम्रो आँखाको यो आज्ञा चक्र हो। हजुर। यी 7 चक्र सहस्र चक्र पुग्छन्।
हजुर,
7 चक्रहरूमध्येको सहस्र चक्रमा पुग्छ ध्यान।
त्यो आज्ञा चक्रमा गयो, आज्ञा चक्र निधारको बिचमा गयो।
आज्ञा चक्र। हजुर हजुर।
अब यहाँ चाहिँ के भयो, प्रकृति र पुरुषको ज्ञान भयो, थर्ड आई खुल्यो होइन।
थर्ड आई। हजुर
अब अझ पनि ध्यान गरेर ब्रह्मरन्ध्रमा पुग्यो भने, माथि गयो भने यहाँ कसैले अब ब्रह्माको दर्शन गर्छन्, कसैले विष्णुको दर्शन गर्छन्, कसैले शिवको गर्छन्, कसैले हिरण्यमयको दर्शन गर्छन्, कसैले परमात्माको दर्शन गर्छन् ब्रह्मरन्ध्रमा ध्यानीहरूले।
हजुर। गर्छन् गर्छन्।
अझ बताएर बताउनै नसकिने छ होइन।
सकिँदैन।
अब जो ध्यानीहरू ब्रह्मलोक जानु भनेको पनि ब्रह्मरन्ध्रमै जानु हो, विष्णुलोक जानु भनेको नि ब्रह्मरन्ध्रमै छ, शिवलोक भने पनि ब्रह्मरन्ध्रमै छ, एकपछि अर्को माथि माथि छ।
हजुर। हो। छ। माथि माथि छ।
ब्रह्मभन्दा विष्णु माथि छ, विष्णुभन्दा शिव माथि छ, शिवभन्दा पनि माथि हिरण्यमय छ। हिरण्यमय भगवान श्रीकृष्ण श्रीमद् भगवद् गीतामा बताउनुहुन्छ नि, म हिरण्यमय हुँ, मैबाट चन्द्र सूर्य अग्नि बिजुली प्रकाशित भइरहेको छ भने त्यो हिरण्यमय चाहिँ भगवान श्रीकृष्ण हुन् होइन।
हिरण्यमय। हजुर।
अझ पनि भगवान श्रीकृष्णले हिरण्यमय मात्र भन्नुभएको छ होइन, हुन त म परब्रह्म परमात्मा पनि हुँ भन्नुभएको छ।
हजुर। भनेको छ।
त्यो हिरण्यमय भन्दा पनि माथि चाहिँ परब्रह्म परमात्मा स्वयं पशुपतिनाथ हुनुहुन्छ, जसलाई मैले ध्यान गरेँ, जो मैले चाहिँ पशुपतिनाथको चाहिँ भनौँ पञ्चविग्रहको ध्यान गरेँ, ईशानको ध्यान गरेँ।
हजुर।
तर ईशान हजुरहरूले पनि ध्यान गर्दाखेरि क्रमशः पशुपतिनाथकै कुरा गरिबक्छु डाक्टर साहबले होइन, हामीले सद्योजातको ध्यान गरौँ मूलाधार चक्रमा, वामदेवको ध्यान गरौँ स्वाधिष्ठान चक्रमा होइन, अघोरको ध्यान गरौँ मणिपुर चक्रमा होइन, तत्पुरुषको ध्यान गरौँ अनाहत चक्रमा, र ईशानको ध्यान गरौँ विशुद्ध चक्र हुँदै ब्रह्मरन्ध्रमा।
हजुर हजुर। मणिपुर चक्रमा।
यो चाहिँ हाम्रो चक्रसँग सम्बन्धित छ है।
चक्रसँग सम्बन्धित छ।
र यसरी भगवान श्री पशुपतिनाथ हाम्रो चक्रसँग सम्बन्धित हो, पञ्चमहाभूतसँग सम्बन्ध हो होइन।
हजुर।
अब हाम्रो पृथ्वी तत्त्व मूलाधार चक्र, जल तत्त्व स्वाधिष्ठान चक्र, मणिपुर चक्र अग्नि तत्त्व, अनाहत चक्र वायु तत्त्व होइन, विशुद्ध चक्र आकाश तत्त्व हो, र पशुपतिनाथ भनेको यही पञ्चतत्त्वै हो होइन।
हो।
र यस्ता जो देवादिदेव महादेव भगवान श्री पशुपतिनाथ हुनुहुन्छ, र म पशुपतिनाथको ध्यान गर्दा गर्दै म गुरुको ध्यान गर्दैछु। र अहिले मैले ध्यानका जो विधि भनिरहेको छु नि, त्यसको चाहिँ भनौँ गुप्त रहस्य त्यो कुनै शास्त्रमा छैन, अनुभूतिका कुराहरू पनि बताउँदैछु,
छैन। यो त अन्तरालको कुराहरू।
अन्तरालका कुराहरू पनि बताउँदैछु।
अब हजुर, जस्तो अब ध्यानका किसिम पनि त होला नि, कति किसिमले ध्यान गर्न सकिन्छ यसलाई?
ध्यानका किसिमहरू त अब जस्तो कि भनौँ विज्ञान भैरवले 112 ध्यान भन्छ।
हजुर हजुर।
अब उपनिषदतिर पल्टायो भने पनि धेरै ध्यानहरू छन् होइन। अब योग दर्शनतिर गइयो भने अब कसैले 14 लोकको ध्यान भन्छन् होइन, अतल वितल सुतल तलातल महातल रसातल पातलकै ध्यान गर भन्छन्।
त्यो हजुर। भन्छन्।
कसैले अब भू भुव सोह मह जन तप सत्यमकै ध्यान गर भन्छन् होइन। अब ध्यान धेरै प्रकारका छन् डाक्टर साहब होइन। तर वास्तवमा ध्यानको अन्तिम लक्ष्य भनेको जति भने तापनि जीवले परमात्मालाई खोज्नु हो,
जीवले परमात्मालाई खोज्नु।
जीवले परमात्मालाई साक्षात्कार गर्नु हो, जीवात्माले परमात्मासँग योग हुनु हो।
हजुर।
यही नै ध्यानको अन्तिम लक्ष्य हो।
हजुर।
जब जीव गएर परमात्मासँग मिलन भइसकेपछि ध्यान गर्न जरुरी छैन, ध्यानको त्यो अन्तिम स्थितिमा पुग्यो होइन, परम स्थितिमा पुग्यो।
छैन।
र यसले गर्दाखेरि जीवले त्यो परमात्मालाई साक्षी गर्नका लागि त भनौँ अब परमात्मा त धेरै माथि हुनुहुन्छ, हजारौँ हजार चाहिँ तलामाथि हुनुहुन्छ होइन। यसले गर्दाखेरि त्यो परमात्मालाई प्राप्ति गर्नका लागि सबै तलाहरू पारै गर्नुपर्छ, खोल्नै पर्छ। तला तला छ नि त होइन, कोठाहरू सबै कोठा खोल्नै पर्ने भएको हुनाले यसरी हाम्रा वेद वेदान्तले दिएका ध्यानहरूलाई क्रमशै गर्नुपर्छ। मूलाधार चक्रबाटै सुरुवात गर्नुपर्छ होइन। यसरी अब पञ्चमहाभूतकै ध्यान गर्नु पर्यो होइन, अन्तस्करणमाथि नै भेदन गर्नु पर्यो, तन्मात्रामाथि नै भेदन गर्नु पर्यो, पञ्चप्राणमाथि नै भेदन गर्नु पर्यो, पञ्च उपप्राणमाथि नै भेदन गर्नु पर्यो। यो धेरै विचित्र छ ध्यान। र त्यो परब्रह्म परमात्मामा जानको लागि गजुरमा भगवान श्री पशुपतिनाथको त गजुर छ नि होइन, यो गजुरमा चाहिँ परमेश्वर बस्नु भएको छ होइन, पशुपति परमेश्वर हुनुहुन्छ नि।
त्यहाँ पुग्नका लागि सम्पूर्ण डेभलप नगरिकन जान सकिँदैन। सबै चाहिँ आफ्नो आफ्नो स्थानमा द्वारपाल भएर बसेका छन् हैन।
हजुर।
यसरी जीवले सबैमाथि भेदन गर्दै गर्दै जानुपर्छ र सबमाथि भेदन गरिसकेपछि अनि उसले आफ्नो मूल स्वरूप जहाँबाट छुटेर आएको हो त्यो परब्रह्म परमात्मालाई साक्षात्कार गर्छ। यसरी साक्षात्कार गरिसकेपछि उसले कैवल्य मुक्तिलाई प्राप्त गर्छ हैन। चारै मुक्तिलाई प्राप्त गर्छ भन्दा पनि हुन्छ, सायुज्य, सामुप्य, सारूप्य, सालोक्य हैन, यो चारै मोक्षलाई पनि प्राप्त गर्छ हैन। यसरी जो ध्यानका विधिहरू छन् हैन, धेरै विराट छ यो ध्यानको कुरा, विराट छ, तर पनि एकदमै सरल पनि छ यो।
विराट। स्वरूप।
जसरी मैले पशुपतिनाथको ध्यान गरेँ, मलाई यो अहिलेको कुराहरू केही आवश्यक परेन, म योभन्दा पनि सन्तुष्ट थिएँ हैन।
हजुर। परेन।
त्यसपछि मैले आफ्नो गुरुको मात्र ध्यान गरेँ, झनै खुसी थिएँ, मैले भने जस्तो गुरु पाएँ भने।
हजुर।
अब अहिले मैले शास्त्र चिन्तन मनन गरेँ, सन्यास पनि भएँ, केही गरेँ, अब कति कति गर्दा अलमल्लो पनि परिन्छ धेरै जाँदाखेरि।
हजुर। अलमल हजुर।
हामी कुनै पनि एक जुन आफ्नो आत्माले ओके गर्छ नि, स्वीकार्छ नि, आत्माले, मनले, बुद्धिले यो कुरा ठिक भनिसकेपछि त्यसमा निरन्तर लाग्नुपर्छ। निरन्तर लाग्यो भने त्यसमा के हुन्छ, सफलता प्राप्त हुन्छ।
अब साधकहरूले ध्यान गर्दा ध्यान लागेन भन्ने प्रश्नहरू आउँछन् हैन?
हो।
त ध्यान लाग्नका लागि चाहिँ के के क्रिया प्रक्रियाहरू अपनाउनु पर्छ त?
ध्यान लाग्नको लागि त सबभन्दा पहिला त शुद्ध आहार विहारै हुनु जरुरी छ हैन।
हजुर।
शुद्ध आहार विहार नभए त ध्यान लाग्दैन।
हजुर।
अनि सच्चरित्रलाई नै धारण गर्नुपर्छ। ध्यान लाग्नको लागि त धेरै कुराहरू छन्, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, दया, क्षमा, सरलता, धृति, मिताहार, पवित्रता, तप, सन्तोष, तप हैन, आस्तिकता, दान, ईश्वर पूजन, लज्जा, जप, मति, व्रत, सिद्धान्त श्रवण, यो ध्यानका चाहिँ आधारहरू हुन् हैन।
छन्।
यसलाई सिद्धै गर्नुपर्छ है, सिद्धै गर्नु पर्यो।
सिद्ध गर्नुपर्छ।
यो त मैले नाम मात्र लिएँ हैन, यसलाई व्याख्या गऱ्यो भने 1-2 घन्टै लाग्छ हैन।
हजुर।
र त्यसपछि आसन स्थिर गर्नु पर्यो।
आसान। हजुर।
आसन स्थिर नभए त ध्यानको कुरै आउँदैन। कुनै एक आसनमा कम्तीमा पनि 3.5 घन्टासम्म स्थिर भएर बस्न सक्नु पर्यो हैन।
आउँदैन। सक्नु पर्यो।
अनि ध्यानमा बस्नको लागि उत्तम स्थान पनि चुन्नु पर्यो हैन।
हजुर।
ध्यानमा बस्नको लागि भौतिक र अध्यात्मले पनि पूर्ण हुनु पर्यो हैन। भौतिक पनि पूर्ण नभइकन अध्यात्म पनि केही नभइकन ध्यानमा बस्न सकिँदैन, अधुरै हुन्छ हैन।
हजुर।
यसले गर्दाखेरि ध्यानलाई पूर्ण गर्नका लागि पूर्णमदः पूर्णमिदं भने जस्तो भौतिक पनि पूर्णै भएको व्यक्ति ध्यानमा बस्न सक्छ, अध्यात्मको पनि निकै राम्रो ज्ञान भएको व्यक्ति नै ध्यानमा बस्नु योग्य पात्र हो है।
हजुर। हजुर।
यसले गर्दाखेरि जो अध्यात्म छ, अध्यात्मले के भन्छ भन्दाखेरि भौतिकको पनि विकास गर्नुपर्छ, अध्यात्मको पनि विकास गर्नुपर्दछ हैन।
हो।
यसले गर्दाखेरि हामी नेपालीहरू जति छौँ र यही हामी सबै नेपालीमा चेतनाको जागरण हुनुपर्दछ सबै क्षेत्रका व्यक्तिहरूमा, कि हामी सबैजना पहिला सम्पन्न बनौँ हैन।
हजुर।
हामी सबैजनामा चाहिँ भौतिक आफूलाई चाहिने आवश्यकता होस् हैन, र अध्यात्मको पनि सही ज्ञान होस् हैन। यसरी गर्दाखेरि स्वस्थ पनि राम्रो होस्। हाम्रो सबभन्दा पहिला त के हुनु पर्यो, स्वस्थ हुनु पर्यो हैन। ध्यानमा बस्नको लागि रोग छ, पीडा छ, भोक छ, प्यास छ, चिन्ता छ, यताउता छ भन्दा ध्यान त लाग्दैन नि त हैन। यसले गर्दा स्वस्थ अत्यन्तै राम्रो हुनु पर्यो हैन। स्वस्थ राम्रो भइसकेपछि खुसी पनि हुनु पर्यो र सम्पन्न पनि हुनु पर्यो हैन। स्वस्थ पनि, सम्पन्न पनि, खुसी पनि जो व्यक्ति छ त्यही ध्यानी हो हैन। स्वस्थ पनि छ, सम्पन्नता पनि छ, अप्रसन्नता पनि छ, त्यो मान्छे सधैँ ध्यानमा छ।
हजुर। हजुर।
एउटा मात्र कमी हो भने त ध्यान लागेन
तर बाहिर भौतिकमा देखिँदैन।
हैन। त्यति गयो भने भौतिकमा देखिँदैन।
अब यहाँले त धेरै समय व्यतीत गरिसक्नु भएको छ ध्यानमा बसेर होस्, योगमा। अब सन्यास भइसकेपछि त सबै पहिलो कुरो त ध्यानमै सीमित हुन्छ। कस्तो अनुभूति प्राप्त गर्नुभएको छ अहिलेसम्म? हजुर।
ध्यानबाट त मैले के छ भन्दाखेरि ध्यानका विधिहरूमा जति बताइएको छ, जस्तो कि अब ध्यानको विधिमा सबभन्दा राम्रो बताइएको हो विज्ञान भैरवमा 112वटा ध्यानमै ध्यानका विधिमा त्यहाँ दर्शन जस्तै दिएको छ, यस्तो यस्तो अनुभव भनेर हैन।
हजुर।
विज्ञान भैरव। अब मैले विज्ञान भैरव पनि हेरेको छु। विज्ञान भैरवमा बताए अनुसार केही चाहिँ मलाई अनुभूत छ, मलाई अनुभूत नै गरेको छु।
हजुर।
विज्ञान भैरवको सबै छैन हैन, त्यो त धेरै विराटै छ त्यो। विज्ञान भैरवले त के भन्छ भने अँध्यारो कोठामा चाहिँ बसेर एकछिन अँध्यारोकै ध्यान गऱ्यो भने ब्रह्म साक्षात्कार भन्ने पनि पाइन्छ हैन।
अब पति पत्नीको मैथुनबाट पनि ब्रह्म प्राप्ति हुन्छ भन्ने एउटा च्याप्टरमा आउँछ होइन, त्यहाँ धेरै कुराहरू छन्। अब खुट्टाको बुढी औँठामा मात्रै ध्यान गर्यो भने पनि ब्रह्म प्राप्ति हुन्छ भन्ने पनि कुरा आउँछ होइन, त्यहाँ धेरै कुण्डलिनीदेखि लिएर धेरै कुराहरू छन् होइन। तर पनि मैले यसरी विशेष मैले ध्यान गर्दाखेरि पशुपतिनाथ र गुरुकै ध्यान गर्छु, गुरुकै ध्यान गर्ने भएको हुनाले त मैले जो बताएँ त्यही प्राप्ति भयो, त्यही प्राप्ति।
गुरुको ध्यान के प्राप्ति भयो त? त्यही प्राप्ति भयो। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
ठिक छ।
त साधक र जुन साधक साधना सिकाउने गुरु हुनुहुन्छ नि, अन्तर के छ?
यसमा अन्तर के छ भन्दाखेरि अब गुरु र शिष्य नै भनौँ होइन, गुरु र शिष्यमा अन्तर के छ भने यदि गुरु पनि सिकाउनलाई योग्य पात्र छैन भने त मेरो भनाइ केही पनि छैन।
गुरु शिष्य। हजुर।
गुरु चाहिँ पासबाट रहित हुनु पर्यो, बन्धनमा बाँधिएको पासबाट गुरु रहित हुनु पर्यो।
त बन्धन रहित हुनु पर्यो।
बन्धन रहित भएर आत्मालाई साक्षात्कार गरेको व्यक्तिलाई गुरु भनिन्छ। ध्यानमा चाहिँ ध्यानको गुरु त आत्मालाई नै जानेको ध्यानको गुरु हो।
ध्यानमा चाहिँ।
आत्माले नजानिकन केही कुरै नभने त ऊ ध्यानको गुरु बन्नै सक्दैन, किताबी ज्ञानले मात्रै हुँदैन होइन। मैले ध्यानको कुरालाई लिँदैछु है डाक्टर साहब। ध्यानमा चाहिँ उसले भनौँ आत्मालाई नै, जीवात्मालाई नै, परमात्मालाई नै विविध कुराहरूको अनुभूत गरिसकेको, तर ध्यानमा हर समय त्यो उसले रियलाइजेसन हुँदैन होइन। अनुभूत गरेको व्यक्तिलाई के भनिन्छ? गुरु भनिन्छ। गुरु भनेको इन्लाइटमेन्ट पर्सन, इन्लाइटमेन्ट पर्सन जसले ज्योतिलाई देखिसकेको, जसले कल्याण प्राप्त गरिसकेको व्यक्तिलाई गुरु भनिन्छ।
इन्लाइटमेन्ट।
अब शिष्य भनेको के भन्दाखेरि त्यो पासको बन्धनमा बाँधी नै रहेको छ, उसले कुनै पनि ध्यानका ज्योतिहरूलाई प्राप्त गरेको छैन। ध्यानको आनन्द चाहिँ प्राप्त गरिसक्यो होइन, केही आनन्द शान्ति त आइसक्यो, तैपनि अहिले मैले बताएको जस्तो कुनै पनि त्यस्तो निश्चित ठाउँमा केही अनुभव नगरेको व्यक्तिलाई शिष्य भनिन्छ है। जब त्यो शिष्य पनि जब साधना गर्दै गर्दै जाँदाखेरि त्यो सबै कुराहरूलाई साक्षात्कार गराउने सहयोग चाहिँ गुरुबाट हुन्छ। बिना गुरु योग सिद्धि हुँदैन, ध्यान पनि सिद्धि हुँदैन नि। योग दर्शनबाट म भन्दैछु होइन। यसले गर्दाखेरि गुरु र शिष्य भनेको, गुरु भनेको प्रकाशमय नै हुनुपर्छ होइन।
हजुर।
गुरु भनेको दिन हो, शिष्य भनेको अहिले रात राखौँ होइन। र त्यो रात र दिन त अँध्यारो र
उज्यालो।
उज्यालो छ नि त, प्रकाश छ नि हो। यो स्थितिसम्म गुरु शिष्य हुन्छ,
एउटा सम्बन्ध नै रह्यो जहाँ अन्धकारमा रहेको शिष्य उज्यालोमा उज्यालो छर्दिने गुरु।
एउटा सम्बन्ध रह्यो होइन। अन्धकारमा रहेको गुरु र यसरी अन्धकारमा रहेको जुन शिष्य छ त्यसलाई प्रकाशको तर्फ लिएर जाने व्यक्ति यदि छन् भने उहाँलाई गुरु भनिन्छ।
कस्तो सम्बन्ध हुनुपर्छ?
गुरु र शिष्यको,
हजुर
अब गुरु र शिष्यको सम्बन्ध कस्तो अटुटै हुनुपर्छ होइन।
हजुर,
अब गुरु बनाइसकेपछि आफ्नो पत्नीसँग प्रेम ज्यादा हुनुहुन्न, छोराछोरीसँग हुनुहुन्न, सम्पत्तिसँग पनि हुनुहुन्न, तर सबैमा योगमा जानु पर्यो, सबैमा आफ्नो कर्तव्य चाहिँ पुरा गर्नु पर्यो अहिलेभन्दा बेसी।
बेसी। हजुर।
आध्यात्मिक व्यक्तिले त पत्नीप्रतिको जिम्मेवारी, छोराछोरीप्रतिको जिम्मेवारी, आफ्नो इष्टमित्रप्रतिको जिम्मेवारी त धेरै राम्रोसँग वहन गर्छ नि त होइन। ऊ त योगमा रहेर गर्छ, तर मायामा रहेर गर्दैन नि त जिम्मेवारी होइन।
हजुर।
तर गुरु भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी त गुरु भनेको प्रकाशकै तर्फ जाने हो। गुरु भनेको त्यो बडी लिँदैन नि त, प्रकाश हो नि त होइन। ब्रह्माण्डमा जो सर्वव्यापक प्रकाश हुनुहुन्छ उहाँ गुरु हो। त्यसैलाई नै अनुभूत गरेको व्यक्तिलाई मात्र गुरु भनिन्छ, नत्र अन्यथा भनिँदैन है।
हजुर।
यसले गर्दा प्रकाशित जो गुरु छ हो, त्यो शिष्यले चाहिँ गुरुको नीति निर्देशन के छ, गुरुद्वारा लिखित पुस्तकहरू, गुरुले केही जिम्मेवारी दिएको छ कि होइन, र त्यस्ता गुरुहरूले के गर्छन् त भन्दाखेरि त्यो शिष्यलाई डोराउँछन्। कसरी डोराउँछन् भन्दाखेरि अब शिष्यको सबै संस्कार देख्छन् गुरुले होइन। गुरु त प्रकाशित छ नि त, उसलाई कसैको चाहिँ भनौँ चरण मोलाएर हुन्छ कि, कसैको भाँडा मजाएर हुन्छ कि, कसैको खुट्टो मोलेर हुन्छ कि, गौ सेवा गरेर हुन्छ कि, प्राणीको सेवा गरेर हुन्छ कि, अब कस्तो कर्म कहाँ कहाँ के के संस्कार छ त्यो संस्कार चाहिँ भोगाउन सक्नु पर्यो गुरुले। नत्र त हामी त अरू अरू संस्कार बनाउँछौँ नि। जस्तो भनौँ अब मेरै पनि संस्कार बाँकी छ भन्यो भने मैले आफ्नै गुरुको ध्यान गरिरहेँ भने मैले अब कहाँ कहाँ के के भोग गर्नुपर्ने हो भोग्न बाँकी छ नि त, तिर्नुपर्ने लिनुपर्ने, त्यो गुरुले तिर्नुपर्ने ठाउँमा तिर्दिने होइन। अब जहाँ जहाँ जे छ त्यसलाई सफाइ गर्ने काम गुरुले गर्छन्। सफा आफ्नो शिष्यको योग्य पात्रको सबैलाई त त्यो गुरुको सम्भव पनि छैन। अब हजारौँ शिष्य बनाएर त्यो गर्न पनि सम्भव छैन होइन। जो योग्य शिष्य हुन्छ त्यो योग्य शिष्य जस्तो कि भगवान् श्रीराम भनौँ न, गुरु वशिष्ठका कति थिए शिष्यहरू, एउटै त राम निस्के, भगवान् कृष्णको पनि सन्धि पनि एउटा कृष्णै निस्क्यो भने जस्तो, मच्छिन्द्रनाथले पनि एउटा गुरु गोरक्षनाथै तयार कति कति शिष्यहरू छन् नि त होइन। संसारमा शिष्य त एउटै गुरुले एउटै तयार गर्ने हो र त्यो शिष्यको धेरै सबैको संस्कार त करोडौँ हुन्छ, संस्कार त कति अरबौँ पनि भनेको छैन। कुनै कुनै संस्कारहरू त पहाडभन्दा पनि ठुलो हुन्छ अरे, कुनै कुनै संस्कार त त्यो सहरमाथाभन्दा पनि ठुलो पुण्य हुन्छ अरे भने कुनै कुनै त्यो सहरमाथाभन्दा पनि ठुलो अपराधको चाहिँ डल्लो बनाएको हुन्छ अरे हाम्रै पिण्डमा हेर्नुहोस् है, हाम्रो पिण्डमा त्यस्तो कर्म संस्कार हो।
ठुलो हजुर।
त्यो गुरुहरूले उसलाई चाहिँ अब कस्तो खालको चाहिँ कर्म संस्कार गराउने हो त्यो अनुसारको चाहिँ डोराउँछन् उनीहरूले आन्तरिक रूपमा अथवा अर्डर गरेर होइन। यसरी योग्य गुरुको चाहिँ नीति निर्देशनलाई सदा नै पालना गर्नुपर्छ शिष्यले। यदि योग्य गुरुको नीति निर्देशनलाई पालना गरेन भने फेरि गुरुले पनि शिष्यलाई भएन र गुरुले पनि फेरि त्यहाँ त्यति वास्ता पनि गर्दैन, कमी भएर जान्छ।
गुरु शिष्यको सम्बन्ध भएन, वास्ता शिष्यप्रतिको वास्ता हुँदैन। अन्त्यमा ध्यान सम्बन्धी नै केही कुराहरू बाँकी छन् कि? हजुर,
ध्यान सम्बन्धी कुराहरू धेरै बाँकी छन् होइन। अब ध्यानको बारेमा त मैले अब योग मेडिटेसन भन्ने एउटा च्यानल पनि खोलेको छु, मैले केही कुरा बुझेरै गरेको हो होइन, त्यसै मैले योग मेडिटेसन च्यानल खोलेको पनि होइन।
बाँकी छन्। हजुर।
यसले गर्दाखेरि ध्यानका कुराहरू धेरै छन्, धेरै धेरै छन् ध्यानका कुराहरू।
हामी बाँकी अर्को श्रृङ्खलामा पनि जोड्नेछौँ।
अरू अरूमा चाहिँ बिस्तारै बताउने प्रयत्न गर्छु।
हस् त, सेभ the nation टेलिभिजनलाई समय उपलब्ध गराइदिएर आफ्नो समयको अभावको बावजुदमा पनि ध्यान विषयमा आफ्ना कुराहरू हाम्रा दर्शक सामु स्पष्ट्याइदिनु भएकोमा स्वामी सच्चिदानन्द विशुद्धदेवका शिष्य ऋषिकुमार स्वामी महात्मा सुशील महाराजलाई हार्दिक हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्न चाहन्छु।
डाक्टर साहबलाई पनि मेरो धेरै धेरै नमन छ।